रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणको सम्भावित जोखिम कम गर्न आइसोलेसन वार्ड निर्माणसँगै जनशक्ति परिचालन तीव्र पारिएको सरकारको भनाई। आइसियु सहित 1000 क्षमताका शय्या निर्माण। कोरोना संक्रमणका कारण क्वारेन्टाइनमा रहने कामदारको बिदा कटौती नगर्न रोजगारदाता कम्पनीलाई मलेसिया सरकारको निर्देशन। र इङ्ग्लिस प्रिमियर लिग फुटबल प्रतियोगिता टुङ्ग्याउन दबाव बढेसँगै इङ्ल्यान्ड फुटबल सङ्घद्वारा आपतकालीन बैठकको आह्वान। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठक आज पनि बस्दैछ। सिंहदरबार स्थित संसदीय समितिको कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा संघ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे छलफल हुने समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। यसअघि हिजो संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यसूची रहे पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी उपस्थित नभएपछि बैठक स्थगित भएको थियो। विधेयकमाथि असन्तुष्टि जनाएका त्रिपाठी बैठकमा अनुपस्थित हुँदै आउनु भएको छ। निजामती कर्मचारीको नियुक्ति र व्यवस्थापन गर्न बनेको सो विधेयक करिब एक वर्षदेखि छलफलका क्रममा रहेको छ। त्रिपाठीले मन्त्रीपद सम्हालेदेखि नै सो विधेयकका विषयमा असहमति राख्दै आउनु भएको छ। प्रदेशमा मुख्य सचिव र सचिव संघीय लोकसेवा आयोग वा प्रदेश लोकसेवा आयोगले पठाउने भन्ने बारे तथा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत कसले पठाउने भन्ने बारेमा र विधेयकमा समिति सदस्य र मन्त्री त्रिपाठीको मत बाजिएको हो। यस्तै कर्मचारी युनियन सम्बन्धी व्यवस्थामा पनि त्रिपाठीको फरक मत छ।
कोरोना संक्रमणको सम्भावित जोखिमपछि अर्थतन्त्रमा परेको प्रभाव, 45औं साधारण सभा लगायतका विषयमा छलफल गर्न उद्योग वाणिज्य महासंघको पदाधिकारी बैठक आज बस्दैछ। कोरोनाको जोखिम न्यूनीकरणका लागि सरकारले हिजो विभिन्न निर्णय गरेसँगै महासंघले पनि आगामी गतिविधिहरू बन्द गर्न लागेको हो। महासंघले आगामी 28 र 29 गते काठमाडौँमा 45औं वार्षिक साधारण सभाका साथै नयाँ नेतृत्व चयनका लागि चुनावको तयारी गरेको थियो। आजको बैठकले आगामी साधारण सभा चुनाव सार्ने सम्बन्धमा निर्णय गर्न सक्ने महासंघका एक सदस्यले बताए। सरकारी निर्णयमा साथ दिन तथा सम्भावित जोखिम कम गर्न चुनावी गतिविधि बन्द गर्न लागि ती अधिकारीको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्ष मण्डलको बैठक आज बस्दैछ। अपराह्न 4 बजे अध्यक्ष पशुपति शमशेर जबराको निवासमा बस्ने बैठकमा केन्द्रीय सदस्य र निर्देशन समितिको संख्या निर्धारणका विषयमा छलफल हुने नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा यसअघि सम्पन्न महाधिवेशनको संरचना अन्तर्गत जिल्ला समितिको समायोजन गर्ने विषयमा अध्यक्षहरूबीच छलफल हुने नेता श्रेष्ठको भनाइ छ। बैठकमा यसअघि भएको महाधिवेशनमा दुवै पार्टीले जितेका क्षेत्रमा आफ्नै जिल्ला अध्यक्ष राख्ने गरी सहमति भइसकेको नेता श्रेष्ठको भनाइ छ। यसअघिको बैठकमा पदाधिकारी र कोषाध्यक्षको टुङ्गो नलागेको राप्रपामा केन्द्रीय समितिको संख्याका विषयमा विवाद कायमै छ।
सरकारले कोरोना संक्रमणको रोकथामका लागि आइसोलेसन वार्डको निर्माणसँगै स्वास्थ्यकर्मीको परिचालनलाई मजबुत बनाएको दावी गरेको छ। कोरोनाको संक्रमणलाई मुलुकभित्र भित्रिन नदिन सरकारले पूर्व सावधानीका लागि मुलुकका विभिन्न स्थानमा 1000 वार्ड क्षमताका आइसोलेसन वार्डसहित स्वास्थ्यकर्मीको टोलीलाई परिचालन गरेको जनाएको छ। राजधानीको शुक्रराज ट्रपिकल, किर्तिपुर आयुर्वेद, पाटन अस्पताल, वीर अस्पताल, खरिपाटीमा आइसियु सेवासहितको आइसोलेसन वार्डको निर्माण गरिएको छ। यस्तै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले पनि छुट्टै आइसोलेसन वार्ड सञ्चालन गर्दैछन्। अन्य अस्पतालको मर्मत सम्भार र क्षमता अभिवृद्धिका लागि पनि मन्त्रालयले अध्ययन थालेको छ। स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि तथा आवश्यकता अनुसार भर्ना गर्न स्वास्थ्य सेवा विभागका महानिर्देशकको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। स्थानीय, प्रदेश र केन्द्रका स्वास्थ्यकर्मीलाई जुनसुकै बेला पनि परिचालन गर्न सक्ने भन्दै मन्त्रालयले तयारी अवस्थामा रहन निर्देशन समेत दिएको छ।
अस्पताल तयारी समितिले अध्ययन गरी यसबारे थप निर्णय लिन सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। खटिएका कर्मचारीको प्रोत्साहन भत्ता सेवा सुविधाका लागि 5 सदस्यीय कार्यदल समेत गठन गरिएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले रोकथाम र नियन्त्रणका लागि मन्त्रालयले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। मुख्य सहरमा ठूला क्षमताका आइसोलेसन वार्ड स्थापनाको काम अन्तिम चरणमा पुगेको उहाँको भनाइ छ। नेपाली सेनाले पनि 52 बेड क्षमताको आइसोलेसन वार्ड निर्माण गरेको छ। सेनाले 50 सैनिक चिकित्सक र 31 प्राविधिक सैनिकलाई तयारी अवस्थामा राखेको जनाएको छ। नेपाल प्रहरीले आफ्ना कर्मचारीलाई बिदा बस्न रोक लगाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
Durex 100% veg लुगा धुने साबुन।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सर्वोच्च लगायत मुलुकभरका सबै अदालतमा आज बिदा दिइएको छ। पूर्व प्रधान न्यायाधीश ओम भक्त श्रेष्ठको निधनको शोकमा सर्वोच्च अदालतले मातहतका निकाय तथा न्यायाधिकरण सेवा बन्द गरेको सूचना अधिकारी किशोर पौड्यालले जानकारी दिनुभयो। विक्रम सम्वत 1989 साल चैत्र 30 गते जन्मिनुभएका श्रेष्ठ न्याय सेवामा शाखा अधिकृत, उपसचिव, अञ्चल न्यायाधीश र मुख्य न्यायाधीश हुँदै 2048 साल भाद्र 24 गते प्रधान न्यायाधीश हुनुभएको थियो। उहाँ 2054 चैत्र 29 गते सेवानिवृत्त हुनुभएको थियो।
कास्की जिल्ला अदालतका सरेस्तेदार लोकनाथ पराजुली 30,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। पोखरा 5 पर्स्याङको एक मदिरा पसलमा मुद्दाको पक्षसँग घुस रकम लिँदै गरेको अवस्थामा उनलाई गैराती अख्तियारको टोलीले पक्राउ गरेको हो। संगठित अपराध सम्बन्धी मुद्दामा पक्राउ परेका व्यक्तिको गाडी छुटाइदिने भन्दै उनले रकम मागेको स्रोतले जनाएको छ। पराजुली केही दिन अघि मात्रै सर्वोच्च अदालतमा सरुवा भएका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली मुलुक इटलीमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। पछिल्लो 24 घण्टामा मात्र इटलीमा 475 जनाको मृत्यु भएको खबर छ। 3000 बढीमा संक्रमण देखिएको बीबीसीले जनाएको छ। इटलीमा कोभिड-19को संक्रमणबाट मृत्यु हुनेको संख्या 2978 पुगेको छ भने संक्रमितको संख्या 35,713 पुगेको छ। यसैबीच बेलायतले भोलिबाट लागू हुने गरी मुलुकभरका शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको छ। त्यहाँ 104 जनाको कोभिड-19का कारण मृत्यु भइसकेको छ। हजारौं संक्रमित छन्। नर्दर्न आयरल्यान्डले पनि आगामी सोमबारबाट सबै शैक्षिक संस्था बन्द गर्ने जनाएको छ।
अमेरिकामा निशुल्क कोरोना भाइरस परीक्षण र तलबी विदा सम्बन्धी राहत प्याकेज सम्बन्धी दुईवटा सम्बन्धी विधेयक दुई सदनबाट पारित भएको छ। गत शनिबार तल्लो सदनबाट पारित सो विधेयकलाई केही परिवर्तन गरी माथिल्लो सदन सिनेटले पास गरेको हो। कोरोना संक्रमण लक्षित सो विधेयकमा कामदारहरू क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था भएमा, परिवारका सदस्यको हेरचाह गर्नुपर्ने भएमा 3 महिनासम्मको तलबी बिदा लिन सक्ने व्यवस्था गरिएको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। कोरोना भाइरसको संक्रमण निशुल्क परीक्षण सम्बन्धी व्यवस्था पनि विधेयकमा समावेश गरिएको छ। यसैबीच कोरोना भाइरसको संक्रमण तीव्र भएपछि अमेरिका र क्यानाडाको सीमानाका पनि बन्द गरिएको छ।
यसैबीच मलेसिया सरकारले कोरोना संक्रमणका कारण क्वारेन्टाइनमा रहने कामदारको बिदा कटौती नगर्न रोजगारदाता सबैलाई निर्देशन दिएको छ। वार्षिक बिदा कामदारको अधिकारको विषय भएको भन्दै त्यहाँको मानव संसाधन मन्त्रालयले क्वारेन्टाइनमा रहेका कामदारको बिदा उसले वर्षभरि पाउने नियमित बिदाबाट कटाउन नपाउने गरी निर्देशन दिएको हो। मलेसियामा निरन्तर 2 वर्ष काम गरेको कामदारले वार्षिक 14, 2 देखि 5 वर्ष काम गरेकाले 18 र 5 वर्षभन्दा बढी काम गरेका कामदारले 22 दिन बिदा पाउने व्यवस्था छ। मान्यता प्राप्त चिकित्सकको प्रेस्क्रिप्सन बिना कामदारलाई कार्यस्थलमा प्रवेश वा काम गर्न प्रतिबन्ध लगाउन नपाइने भन्दै मन्त्रालयले क्वारेन्टाइन अवधिमा कामदारलाई तलबी बिदा नदिने रोजगारदातालाई कानूनी कारवाही गर्ने जनाएको छ। सरकारी निर्देशनको अवज्ञा गर्ने रोजगारदातालाई 10,000 सम्म रिङ्गेट जरिवाना गर्न सक्ने चेतावनी सरकारको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबल स्थगित गर्न दबाव बढेसँगै इङ्ल्यान्ड फुटबल सङ्घले आज आपतकालीन बैठक बोलाएको छ। कोरोनाको संक्रमणका कारण एकपछि अर्को प्रतियोगिताहरू धमाधम स्थगित भइरहेका बेला सङ्घले आपतकालीन बैठक बोलाएको हो। अप्रेल 4 सम्म स्थगित भएको प्रतियोगितालाई टुङ्ग्याउन दबाव बढिरहेका बेला सङ्घले त्यसमाथि छलफल गर्दैछ। 29औं चरणका खेलहरू जारी रहेका बेला रोकिएको प्रतियोगिता पूर्ण रूपमा अन्त्य गर्न सदस्यहरूको प्रतिबद्धता खोज्न बैठक बोलाइएको सङ्घले जनाएको छ। युके सरकारले सबै खेलकुद गतिविधि रोक्न निर्देशन दिएसँगै जुनको अन्तिमसम्म चल्ने लिग अन्त्य गर्न दबाव बढेको छ। आपतकालीन बैठकमा आगामी दिनमा गर्न सकिने हरेक विकल्पमा छलफलको तयारी भइरहेको इङ्ल्यान्ड फुटबल सङ्घले जनाएको छ। 29औं चरणका खेलहरू जारी रहँदा लिभरपुल 82 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानको म्यान्चेस्टर सिटीको मात्रै 57 अङ्क छ। लिगको उपाधिबाट 2 जित मात्रै टाढा रहेको लिभरपुललाई विजेता घोषणा गर्न 20 क्लबमध्ये 14वटाको समर्थन छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक।
कोरोना संक्रमणको सम्भावित जोखिम कम गर्न आइसोलेसन वार्ड निर्माणसँगै जनशक्ति परिचालन तीव्र पारिएको सरकारको दावी। आइसियु सहित 1000 क्षमताका शैय्या निर्माण। कोरोना संक्रमणका कारण क्वारेन्टाइनमा रहने कामदारको बिदा कटौती नगर्न रोजगारदाता कम्पनीलाई मलेसिया सरकारको निर्देशन। र इङ्ग्लिस प्रिमियर लिग फुटबल प्रतियोगिता टुङ्ग्याउन दबाव बढेसँगै इङ्ल्यान्ड फुटबल सङ्घद्वारा आपतकालीन बैठकको आह्वान। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।